यो झोलिङ्गे पुल चाहिँ हामीले एउटा चाहिँ मुगा वडा नम्बर पाख्रिबास वडा नम्बर 8 को एउटा तल काभ्रे भन्दा पनि अर्को के भन्छ तल मुगाको पुच्छर भन्ने ठाउँमा 8 एउटै वार्ड नम्बर वार्डमा ठुलो एउटा चाहिँ एउटा जस्तो वारपार जानुलाई निकै समस्या लाग्ने 10 मिनट लाग्ने ठाउँमा चाहिँ अहिले हामीले त्यहाँ झोलिङ्गे पुल बनाएको छौँ। झोलिङ्गे पुल।
विशेष गरेर वर्तमान यहाँको आर्थिक नीति तथा बजेट कति छ, कसरी विनियोजन गर्नुपर्छ र बजेटलाई अझै व्यवस्थित गरेर जनताको जीवन उकास्नका लागि के कस्ता प्रयास गर्नुभयो मेयर साहबज्यू?
अब बजेट चाहिँ देख्दाखेरि चाहिँ धेरै देखिन्छ। अहिले हामीसँग चाहिँ बजेट आएको गत वर्षको 77 करोड बजेट हो राउन्ड।
हजुर हजुर
अब अहिले यसपालिको बजेटमा के घटेर आउँछ कि भन्ने हामीले चाहिँ आङ्कलन गरेका छौँ। अब 77 करोड बजेट आउँदै जाँदाखेरि यो सबै के केमा छन् भन्दाखेरि अब हामीले एउटा स्वास्थ्यको क्षेत्रमा 21 करोडको त आधारभूत हस्पिटल बनाएका छौँ त्यसमा, त्यो निर्माणाधीन अवस्थामा छ। यसपालि पनि 4-5 करोड पैसा आएको छ। त्यो लिफ्टिङवाला हस्पिटल छ, त्यो फेरि निकै राम्रो र सुविधा सम्पन्न खालको हस्पिटल छ। त्यस्तै गरेर अर्को स्वास्थ्य क्षेत्रमा हामीले वार्ड नम्बर चाहिँ 6मा, वडा नम्बर 6मा एउटा 93 लाखको हस्पिटल बन्दैछ।
हजुर।
त्यस्तै गरेर अन्य स्कुल शिक्षा स्वास्थ्य क्षेत्रमा यो चाहिँ यो हस्पिटल बन्ने अथवा शिक्षाको स्कुलहरू बन्ने एउटा क्रम चाहिँ जारी छ।
विशेष गरेर अब शिक्षा क्षेत्रमा शिक्षालाई व्यवस्थित आधुनिक गर्नका लागि प्राइभेटभन्दा सरकारी स्कुललाई राम्रो व्यवस्थित यो पाख्रिबासको जनताको व्यवस्थित शिक्षालाई गर्नका लागि ज्ञान बहादुर गुरुङज्यू हजुरले कस्तो थियो, कस्तो बनाउनु र अब शिक्षालाई कस्तो बनाउने योजना तयार पार्नुभएको छ?
अब शिक्षामा सबैभन्दा चाहिँ समस्या भनेको पोलिटिक्स, राजनीतिक। शिक्षामा यसै गर्न सकिन्छ भन्ने खालकोबाट निकै दुःख म व्यक्त गर्न चाहन्छु। जति सोचेको अनुसारको शिक्षामा हामीले त्यसलाई डेभलप गर्न सकिरहेको अवस्था छैन र यो गाह्रो पनि छ, किनभने यसको जरा गाडिएको छ राजनीतिले। राजनीतिले जरा गाडिसकेपछि अहिलेको चाहिँ शिक्षा मन्त्रीले केही चेन्जेस चाहिँ ल्याउन खोजेको अवस्था चाहिँ छ, तर त्यो सक्सेस हुन्छ कि हुँदैन त्यो प्रश्न चिन्ह छ। तर अहिले अब टिचरहरू सबै घर पाइपमा हुन्छन् होला, बाहिरबाट आएका छन्, अब आउनुभएको छ। त्यसरी आइसकेपछि एउटा टिचरमा चाहिँ यो चेन्जेस ल्याउनु त निकै गाह्रो जस्तो लाग्छ मलाई, किनभने अब एक वर्षमा 2 महिना बिदा हुन्छ उनीहरूको चाहिँ आफैमा फेरि घर बिदा पनि पाउने चलन छ, अनि कोर्स सकिँदैन।
हजुर
अहिले फेरि गाउँको समस्या के छ भन्दाखेरि विद्यार्थी सङ्ख्या घट्दो छ बसाइसरेको क्रमले गर्दाखेरि, अनि विद्यार्थी सङ्ख्या कम छ, 5 जना टिचर छ, 5 जना विद्यार्थी, त्यो खालको अवस्था पनि छ।
ल
त्यसले गर्दा यो शिक्षामा चाहिँ माथिकै सङ्घ सरकारले यसलाई स्पेसिफिक तरिकाले कसरी हेर्नुपर्ने यो जानुपर्ने हुन्छ। यो नगरपालिकाले यसलाई ह्यान्डलिङ गर्न सक्दैन, यो निकै गाह्रो विषय।
निकै गाह्रो छ। विशेष गरेर अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ पाख्रिबास नगरपालिकाभित्र। तपाईँले अहिलेसम्म के कस्तो योजना ल्याएर नगर अस्पताल विभिन्न स्वास्थ्यको व्यवस्थापन, औषधि भवनको डाक्टरको व्यवस्थापन गर्नुभयो र अझै स्वास्थ्यलाई व्यवस्थित गर्न अब के गर्नुहुन्छ मेयर साहबज्यू?
स्वास्थ्य भवनको लागि हामीसँग 21 करोडको भवन लिफ्टिङवाला नै बन्दैछ, त्यो एउटा समस्या भएन। लगभग लगभग आउने सुरुवात भइसकेको छ, आउने वर्षमा कम्प्लिट हुन्छ।
सुरुवात भइसकेको छ।
त्यसपछि गएर हामी आधारभूत अस्पताल भएको हुनाले गर्दा एमबिबिएस डाक्टर हामीले राखेका छौँ, त्यस्तै गरेर नर्स अन्य स्टाफहरू पनि हामीसँग।
नगर अस्पताल चाहिँ कस्तो किसिमको बन्छ अलिकति बताइदिनुहोस् न जनतालाई।
नगर अस्पताल चाहिँ लगभग लिफ्टिङवाला भनेपछि 3 तले छ, 5 रोपनी जग्गामा त्यसको निर्माणाधीन अवस्थामा छ अहिले।
विशेष गरेर अब वर्तमान अवस्थामा नयाँ योजना चाहिँ के ल्याउनु भएको छ स्वास्थ्यका लागि?
स्वास्थ्यको लागि भनेको अहिले हामीले बजेट मात्रै ल्याउँदैछौँ, माथिबाट खासै त्यस्तो छ। मैले काठमाडौँ गएर चाहिँ स्वास्थ्य मन्त्रीसँग नै परामर्श गरेँ, विभिन्न इक्विपमेन्टहरू चाहिँ के हामीलाई आवश्यक पऱ्यो भन्दाखेरि अनि मन्त्रीज्यूलाई भनेको थियो, मन्त्रीज्यू नै फुस्किसकेपछि के ल्याउने र केही नि के सकियो, फेरि जानु पर्ला जस्तो छ, अब धाउनु पर्छ।
सकियो, अब फेरि जानु पर्यो।
अब यो
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू अहिलेसम्म चाहिँ ज्ञानबहादुर गुरुङज्यू के कस्ता सिपहरू दिनुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म पाख्रिबासलाई यी स्वरोजगारको कार्यक्रमहरूको व्यवस्थापन बेरोजगार स्वरोजगार हुन्छ?
अब यो सिपको विकासको कुराहरूमा त के छ भने हाम्रो ठाउँमा यो मेडपा भन्ने एउटा संस्था छ। यो मेडपा र नगरपालिका बिचको चाहिँ एउटा चाहिँ कोअर्डिनेसनमा मार्फत चाहिँ उनीहरूलाई विभिन्न सिपको विकासको कार्यक्रमहरू चाहिँ उनीहरूलाई हामीले ट्रेनिङहरू वार्षिक रूपमा दिइरहेको अवस्था छ। तर त्यो पनि एउटा चाहिँ पब्लिकलाई दिएर पनि त्यसको खासै आउटपुट चाहिँ आए जस्तो लाग्दैन मलाई, होइन। अब माथिबाट चाहिँ के भन्छ भने यसमा राख्नै पर्छ, गर्नै पर्छ भन्ने कुरा हुन्छ। सधैँ एउटा डल बना के एउटा डल्फिन बनाएर अथवा एउटा के बनाएर एउटा के बनाएर मुढा बनाएर के बनाएर त्यसको चाहिँ आउटपुट के हो त? त्यो आउटपुट पनि अहिलेसम्म त्यसको मूल्याङ्कन गर्ने पद्धति नभएको हुनाले यसमा चाहिँ मलाई साह्रै चाहिँ यसको फाइदाजनक चाहिँ छैन। तर के छ भने जुन लगानी गरिसकेपछि त्यो व्यक्तिलाई कमसेकम रोजगारमूलक ढङ्गले गर्न सक्यो भने चाहिँ त्यसले एउटा त्यो बेनिफिटको कुरा होला। तर 15 दिन 1 महिना ट्रेनिङ दियो, सक्यो। त्यसपछि
त्यसले गर्दा चाहिँ जस हजुरले सिपमूलक तालिम सिकाउनु चाहिँ भएको छ।
सिकाउँछ, सिकाएको छु, तर फलोअपमा छैन।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई घर टिन छानो पाख्रिबासका जनतालाई अहिलेसम्म के कस्ता व्यवस्था गर्नुभयो, यो नयाँ योजना के के छन्, कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ मेयर साहबज्यू हजुरले?
अब यो त फुस्को छाना हटाउने भनेर धनकुटा जिल्लाकै अन्तर्गतको हाम्रो पाख्रिबास नगरपालिकामा 400 घरधुरी चाहिँ फुस्को छाना रहेको अवस्था थियो। त्यसको लागि चाहिँ सहरी विकाससँग हामीले मिटिङ बैठक गरेर चाहिँ हाम्रो पालिका मात्रै होइन, हाम्रो 7वटै पालिकामा चाहिँ फुस्को छानाको लागि पैसा आएको भन्ने कुरा चाहिँ आयो। आइसकेपछि हामीले मिटिङ बस्यौँ सहरी विकासको संयोजकत्वमा। बसिसकेपछि गत वर्ष 30 लाख पैसा आयो 400 घरधुरीलाई। दुनियाँ जनतालाई दुःख दिए पैसा आउँछ भनेर, अनि चाहिँ एक घरधुरी बराबरको 75,000 दिन्छु भनेर जुन प्रतिबद्धता गरेको थियो, सबै कुराहरूमा चाहिँ यहाँको इन्जिनियर, ओभरसियर र प्राविधिक टोली गएर त्यसको सर्वेक्षण गरेर सबै कुरा डकुमेन्टहरू ल्याएर चाहिँ नगरपालिका राखियो। नगरपालिका राखेपछि हामीले फेरि त्यो ठाउँमा बुझायौँ। बुझाउँदाखेरि अब 30 लाख पैसा आयो। 30 लाख पैसाले अब यस्तो बेजेत छ सरकारको, अब चाहिँ दिने बेलामा चाहिँ अब चाहिँ यति पहिला डकुमेन्ट तयार गर भन्छ, अनि अब चाहिँ पहिला डकुमेन्ट तयार गर्नको लागि पछि पैसा दिँदैन, 30 लाख पैसा दियो। अनि यो लाचारी सरकारसँग म पनि गुवा भएर मैले यसको लागि यो अहिले हामीले फलोअप नै यो सकिएन र फलोअप नै गर्न कामहरूको लागि त हामीले अनवरत रूपमा कन्टिन्यू यसलाई चाहिँ अब दिइरहेको अवस्था छ।
गरिब दुखी सुकुम्बासी व्यवस्थापन गर्न सक्नु भएन,
तर नगरपालिकामा जति एस्पेक्ट बोकेर अपेक्षा लिएर आएको थियो, तर त्यो खालको एउटा हामीले अलिक वातावरण पाइरहेको छैन। किनभने सरकार आफैमा निरीह भएर बनेको अवस्था छ। सरकारमा एउटा चाहिँ इस्टाब्लिस सरकार बनेको छैन। हामी अहिले चाहिँ माथिको अब केन्द्रमा भनौँ, प्रदेशमा भनौँ, जुन आश गरेको हुन्छ हामीले यो बजेटको लागि, यो कार्यक्रमको लागि, यो विकासको लागि भनेर हामीले चाहिँ टार्गेट लिएर गएको हुन्छ। त्यसपछि मन्त्री फुस्किन्छ, मन्त्री फुस्किने बित्तिकै हाम्रो त्यो कोल्याप्स भएर जाने अवस्था हुन्छ।
सबै हाम्रो बजेट रोकियो।
अनि हाम्रो सबै चाहिँ अनि बजेटहरू ठप्प रहेको हुन्छ।
कस्तो लाग्छ त्यस्तो हुँदा तपाईँलाई मेयर साहबज्यू?
यो जस्तो दुखान्त यो सबै पृथ्वीको सबैभन्दा नराम्रो, यो घातक, यो एकदमै यो क्यान्सर यो भने हुन्छ यसलाई चाहिँ, यो जस्तो नराम्रो के छ।
नराम्रो प्रविधि हो। यो प्रविधिलाई हटाउन के गर्नु पर्ला तपाईँको विचारमा?
यो प्रविधिलाई हटाउनको लागि अब यो लिएर यो फ्याल्नुपर्छ कि यो प्रजातन्त्रै नरहने हो कि के गर्ने हो कि यो भगवान् जान्ने हो, यसले कसले अब यसलाई गर्ने हो?
यहाँ पाख्रिबासमा त्यस्ता समस्या आएका छन्, सरकार परिवर्तन, बजेट पनि परिवर्तन हुने।
होइन, यो त कस्तो छ भने माथिको जस्तो मुहान छ तल त्यस्तै आउने त हो नि, होइन? मुहान धमिलो भएपछि तल पनि धमिलो हुन्छ, माथि मुहान चाहिँ क्लियर भयो भने तल पनि क्लियर भएर आउने हो।
हजुर हजुर हजुर।
त्यसले गर्दा माथिको जुन केन्द्रको चाहिँ तिक्तताले गर्दाखेरि तल पनि त्यो खालको पनि एउटा समस्या चाहिँ आइरहेको अवस्था छ।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा पाख्रिबास नगरपालिकामा हजुर जननिर्वाचित भएर अगाडि बढिसक्दाखेरि बाटो, रोड, पुल, झोलुङ्गे पुल, भवन विभिन्नहरू के कस्ता जटिल समस्या थिए, ज्ञानबहादुर गुरुङ मेयर साहबज्यू तपाईँले भौतिक पूर्वाधार क्षेत्रमा के के बनाउनु भयो र अब नयाँ के के बनाएर पाख्रिबासलाई भौतिक पूर्वाधार क्षेत्रमा सम्पन्न एउटा पाख्रिबास नगरपालिका बनाउनुहुन्छ हजुरले?
अब पाख्रिबासलाई सम्पन्नता बनाउनको लागि भन्ने कुरो सबैभन्दा मेजर कुरो भनेको बजेटको कुरा हो। बजेट चाहिँ अब थोरै मात्रामा माथिबाट जुन सङ्घ प्रदेशबाट आउने बजेटमा एकदमै न्यूनतम तरिकाले पैसा बजेट आउँछ।
इभन त्यो त बजेट मात्रै होइन, भएको गरेको चाहिँ हिजोको दिनमा ठेक्का लागेको बजेटलाई पनि कमसेकम अहिले कटौती गरेको अवस्था छ। जस्तो हाम्रो चाहिँ पाख्रिबास टु मुगा सुनबालुवा भनेको सडक थियो 85-90 करोडको बजेट थियो, त्यो अहिले काटिदियो सरकारले, माथिबाट केन्द्रले काटिदियो। त्यस्तै गरेर फलाटेको बजेट छ, पाख्रिबास फलाटेको 9 किलोमिटर बाटोको थियो, त्यसमा अहिले 2-3 करोड पैसा चाहिँ अहिले आइरहेको छ। यस्तो धेरै तालले आएको छ। यस्तो तरिकाले यो विकासको लागि चाहिँ यो अवरोध भइरहेको छ। पहिला ठेक्का लगाउने बजेटको सुनिश्चित नगरिकन ठेक्का लागेको अर्थ चाहिँ यो के भने जनताले दुःख पाइरहेको छ। बरु विगतको दिनमा जति बजेट थियो, बरु जति आफ्नो के अरे बाटोघाटो थियो त्यो चलिरहेको अवस्था थियो, टेम्पू मोटरसाइकल सामान्य गाडी चलेको थियो भने अहिले झन् नयाँ बाटो खनिदिएर थोरैले अब डोजर चलाइन्छ, डोजर चलाइसकेपछि सबै हिलो बाटो भएर झन् समस्या, झन् त्यसले चाहिँ खतरनाक अवस्था चाहिँ पैदा गरेको छ। जनता एकदम दुखित छ।
अब कस्तो बनाउनु भयो हजुरले, के के बनाउनु भयो त भौतिक पूर्वाधार क्षेत्रमा अलिकति बनाइदिनु बताइदिनुहोस् न।
अब अहिले भनेको हामीले अब माथिबाट आएको बजेटलाई अलिअलि मात्रामा चाहिँ जस्तो अब पाख्रिबास टु उत्तरपानी सडकको गत वर्षको हामीले झन्डै झन्डै 1.5 करोडको बजेटको 2-3 करोडको बजेट थियो, त्यो बजेटलाई अहिले हामीले ग्राभेलिङदेखि लिएर वालहरू दिने कार्यक्रम भएको छ। ठाउँ ठाउँमा विभिन्न वार्डहरूमा 8 नम्बर वार्डमा गरेको छ हामीले, त्यस्तै गरेर 6 नम्बरमा गरेको छौँ हामीले, र अन्य अब 9 र 10मा पनि यसपालिको बजेटले हामीले कमसेकम समपूरक बजेट थियो र त्यसपछि प्रदेशको बजेटले पनि केही चाहिँ रोडहरूमा हामीले एक्सेस रोडहरू बनाएका छौँ। तर पिच भनेको चाहिँ हामीले गर्न सकेको छैन। पिच भनेको चाहिँ अहिलेसम्म गर्न सकेको छैन, अब बजेट नभएर। खालि अहिले बजारमा चाहिँ एउटा ढलको व्यवस्थापनको लागि भनेर 50 लाख पैसाले आएको थियो र यसपटक चाहिँ हामीलाई फेरि 1 करोड पैसा बजेट परेको हुनाले यसपालि पाखरी बजारको लागि चाहिँ ढल निकासको लागि ढल र पिचको लागि व्यवस्था हुनेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँछु।
ढल सहितको व्यवस्था हुन्छ अब पाख्रिबास बजार। विशेष गरेर झोलुङ्गे पुलहरू चाहिँ के कस्ता बनाउनु भयो हजुरले, त्यसले गर्दा तपाईँलाई चाहिँ उहाँहरूको माथिकै सिस्टमले गर्दा तपाईँ आइन्दा हुनु अब दिगदार भइसक्नुभयो?
दिगदार माथि गयो, एउटा कार्यक्रमलाई माथि जानु पर्यो, रुनु पर्यो, कराउनु पर्यो, मन्त्री कहाँ गयो, ल ल भन्यो, के भन्यो, यस्तै छ। सिस्टमले चलेको देश छैन क्या यो। सिस्टमले चलेको भएदेखि हामी गएर मेयरहरू नगर प्रमुखहरू गएर ए हजुर भनेर मन्त्री कहाँ जानुपर्ने होइन। कमसेकम सिस्टमले चलोस् न, हामी आफ्नो फ्रिक्वेन्टली चाहिँ नगरपालिका चलाउनु पाए पो हुन्छ।
त्यस्तो छैन।
एउटा सानो कुराको लागि गर्नु पऱ्यो भने उहाँ जानुपर्ने हुन्छ, अनि अब के अरे चाहिँ प्रदेशमा धाउनु पर्ने हुन्छ, यस्तो हुन्छ कहीँ।
विशेष गरेर विद्युतीय क्षेत्रमा विद्युत नपुगेको ठाउँमा अहिलेसम्म पुर्याउनको लागि पहिला के के समस्या थियो, अहिले कस्तो कहाँ कहाँ पुर्याउनु भयो र अझै उज्यालो सहर पाख्रिबास बनाउनु अब के गर्नुहुन्छ मेयर साहब?
विद्युतको हकमा त गत वर्ष मैले चाहिँ माथिको एमडी कुलमानजीसँग नै भेट्न गएँ, दुईचोटि तिनचोटि नै भेटेँ। उहाँले चाहिँ गत वर्ष हामीलाई 400-500, 500-600 पोल चाहिँ पोल बिजुलीको पोल उपलब्ध गराइदिनु भयो। अनि यसपटक पनि हामी गयो, यसपटक जाँदा चाहिँ तोक मात्रै लगाएर आइयो, तोक लगाइसकेपछि बजेट छैन रहेछ। अनि काठमाडौँ गइयो, अनि त्यसपछि विराटनगर फेरि तोक लगाइयो, विराटनगर फेरि धनकुटा आयो, धनकुटा आएर बजेट छैन भनिसकेपछि रित्तो हात भयो।
कुरो सकियो।
अब त्यसलाई यसपटकको लागि चाहिँ फेरि फलपमा राखिदिनु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गरेको छु। अनि अब एमडी कुलमानजीलाई पनि भेट्दाखेरि उहाँले के भन्नु भन्दाखेरि बजेटै छैन मेयर साहब, के गर्नु, बजेट छैन अनि समस्या छ भनेपछि काठमाडौँ धाइयो अनि फर्केर आइयो, होटलमा बसियो, सकिएन यसपालि हामीले।
व्यवस्थापन गर्न सकिएन केही। अब नयाँ योजना के ल्याउनुहुन्छ हुँदाखेरि चाहिँ?
अब नयाँ योजना भनेको त अब यो बिजुलीको हकमा यो नेक्स्ट इयर चाहिँ म जसरी भए पनि पारिदिन्छु भन्ने खालको एउटा प्रतिबद्धता गर्नुभएको छ। बिजुलीको लागि एउटा पाख्रिबास नगरपालिकालाई चाहिँ बिजुली मुक्त हुने खालको एउटा हामी त्यो गर्छौँ भन्ने नै हो। अब त्यसपछि गएर अब यो खानेपानीको समस्या छ हाम्रो सबभन्दा ठुलो कुरो समस्या। एउटा भुल्के खानेपानी थियो, अलिकति विवाद भएको हुनाले त्यसमा त्यतिकै ब्लकेज भएर गएको छ, त्यो अहिले सक्सेस हुन सकिरहेको छैन र अन्य गाउँघरमा हाम्रो खानेपानीको समस्या छ। अहिले राज्यले चाहिँ बजेट हाल्दाखेरि सबभन्दा पहिलोको जिउने आधार भनेको के हो त्यसलाई हाल्नु पर्यो। यो सिमेन्टीको जङ्गल र यो रडको जङ्गल र यो बाटो मात्रै बनाउने भन्दा पनि पहिलो कुरो खानेपानीलाई प्राथमिकता सरकारले दिनुपर्छ बजेटमा। पहिलो कुरो खानेपानीलाई चाहिँ प्रशस्त मात्रामा चाहिँ मान्छेको बसाइसराईबाट मुक्त हुन्छ। अनि खानेपानी प्रशस्त भइसकेपछि उसले सिँचाइको प्रबन्धतिर लाग्नु पर्यो। सिँचाइको प्रबन्ध गरिसकेपछि मान्छेको कृषकहरूको जीवनस्तर उस्किने बाटो हुन्छ। जीवनस्तर उस्केपछि उसको आय आम्दानीको चाहिँ वृद्धि भइसकेपछि अनेक मान्छे उसमा चाहिँ एक प्रकारको चाहिँ सन्तुष्टि प्राप्त हुन्छ। तर यहाँ अब त के छ भने खानेपानीलाई चाहिँ व्यवस्थित तरिकाले बजेट छुट्याइँदैन। बरु एउटा भवन बनाउनु पर्यो भने 5 करोड ला भनेर दिन सक्छ, तर खानेपानीले दिँदैन। कृषि प्रधान देश भन्छ, कृषि प्रधानलाई बजेट खै त भन्दाखेरि मैले यहीँ अहिले चाहिँ पत्रिकामै देखेँ तपाईँहरूको न्युज 99मा सरकारले विकासलाई उच्च प्राथमिकता दिनेछ भनेर, विकासलाई उच्च प्राथमिकता दिने भनेको छ। यो भनेर चाहिँ अब विकासलाई कुन विकास हो? अब यहाँ विकासे बजेट भन्दा पनि चाहिँ कर्मचारीहरूको चाहिँ तलबमा चाहिँ बढी हुन्छ भने विकास कहाँबाट हुन्छ?
ए, तलबै
त्यसले गर्दाखेरि यो निकै गाह्रो छ। अब सरकारले फेरि अब यो कृषिलाई चाहिँ विशेष प्राथमिकता साथ राख्छु भन्ने कुरा नै आएको छ। कृषिलाई अघि पनि भर्खरै कृषि मन्त्री के अरे कृषि सचिवजी आउनुभएको थियो, मसँग अहिले कति आधी घन्टा 45 मिनट कुरा गरेर जानुभयो। कति कृषिको लागि 2 अरब चाहिँ अनुदानको रूपमा चाहिँ दिने भन्ने खालको कुरा भइरहेछ। अब त्यो अब अनुदान त होला, तर अब त्यो अनुदान कहाँ पुग्ने हो, के गर्ने हो, यो बडा अचम्मको भइरहेछ। अब सुन्न चाहिँ अरब सुनिन्छ, तर नचाहिँदो काममा चाहिँ अनप्रोडक्टिभ काममा चाहिँ लगानी नगरेर यस्ता कृषि र खानेपानी जस्ता कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएदेखि राज्यले अलिकति सास फेर्न पाउँथ्यो भन्ने कुरा हो मेरो।
हजुर। विशेष गरेर सिँचाइको व्यवस्थापनमा अहिलेसम्म के कस्ता काम गर्नुभयो र नयाँ योजना के के छन् र कहिलेसम्म पाख्रिबासलाई सिँचाइको व्यवस्थित नगर बनाउनुहुन्छ हजुर?
अब यो सिँचाइको लागि हाम्रो विशेष गरिकन एउटा एसआइपी छ, स्मल इरिगेसन प्रोजेक्ट भन्ने एउटा सानो सिँचाइ योजना। त्यसले चाहिँ एउटा निकै राम्रो काम गरेको छ। यो विदेशको पनि यो अनि माथिको केन्द्रीय सरकारको, प्रदेशको र स्थानीय चाहिँ हामीहरू 3-4वटा को चाहिँ प्रतिनिधिमूलक रूपमा चाहिँ एउटा काम गरेको छ हामीले। सिँचाइमा चाहिँ यसपालि हामीले चाहिँ यो गत वर्ष यो कन्टिन्यू रूपमा चाहिँ 7वटा 8वटा 9वटा यसरी नै सिँचाइको क्रम चलिरहेको छ। निकै राम्रो छ र उत्कृष्ट छ। यसले चाहिँ पब्लिकहरूमा एक प्रकारको बायसनेस छैन यो कुरामा, एकदम राम्रो छ। यसपटक पनि हामीले 6-7वटा योजना बनाएका छौँ। यसपालि पनि बजेट 66 लाख पैसा चाहिँ हामीले छुट्याएका छौँ। सबैभन्दा बेटर चाहिँ यो चाहिँ साना सिँचाइको योजना एसआइपीको प्रोग्राम छ यसले।
विशेष गरी पाख्रिबास नगरपालिका नाम चाहिँ कसरी रह्यो जस्तो छ यसको पौराणिक इतिहास मेयर साहब?
यो पाख्रिबासको नाम चाहिँ तपाईँको पहिला यहाँ अब यो किंवदन्ती अब बुढापाकाको भनाइअनुसार चाहिँ यो पाख्रिबास बजारमा यो अलि लेक एरिया, हाई एरिया, अलि हिल एरिया, माथि टप एरिया पनि हो। यहाँ चाहिँ पहिला पाख्रिनको रुख थियो अरे। पाख्रिनको रुख चाहिँ ठुलो रुख थियो अरे। त्यहाँ चाहिँ यो अब सङ्खुवासभा, भोजपुर, खोटाङको जिल्लाका मान्छेहरू चाहिँ हिँड्दै आउँदाखेरि त्यो पाख्रिनको रुखमुनि विशेष गरिकन भरियाहरू भए, विशेष गरिकन अरू अरू अब त्यो ठाउँमा चाहिँ बस्ने ओत लाग्ने ठाउँ भएको हुनाले त्यहाँ बास बस्ने गर्थ्यो अरे। अनि त्यहाँ बास बस्दा बस्दै कहाँ बस्ने भन्दाखेरि त्यो पाख्रिनको रुखमा बास बस्नुपर्छ भन्ने खालको चाहिँ एकले अर्कालाई कम्युनिकेसन गर्ने कुरा बस्ती नहुँदाखेरिको त्यो खालको अवस्था हुँदाखेरि चाहिँ पाख्रिनको रुखमा भएको हुनाले पाख्रिनको रुखमा बास बस्ने भएको हुनाले पाख्रिबास भन्ने खालको एउटा चाहिँ अब कुरा त्यसरी आएको छ।
त्यस्तो थियो पहिला बस्ती नहुँदाखेरि, त्यहीँबाट सुरु भयो। त्यस पौराणिकै छ यसले,
अहिले हामी त्यो पाख्रिनको रुख कहाँ छ भनेर हामी खोज्दैछौँ त्यसलाई यहाँ पाख्रीमा राख्नु, पाख्रीबासमा राख्नुको लागि त्यो भेटेको छैन।
अहिले भेटेकै छैन।
त्यसको कस्तो खालको छ अनुहार, त्यो कस्तो खालको वृक्ष हो, त्यो थाहै छैन त्यसको लागि।
विशेष गरेर पाख्रिबास नगरपालिकाभित्र पर्यटकीय क्षेत्र स्वदेशी विदेशी आउने एउटा महत्त्वपूर्ण हबको रूपमा के कस्ता छन्, त्यसलाई राम्रो व्यवस्थित र अझै पर्यटकको केन्द्रबिन्दु बनाउन मेयर साहबले के के गर्नुभयो र अब के गर्ने योजना छ त?
अब पर्यटन प्रबन्धनको लागि चाहिँ हाम्रो पाख्रिबास लगभग लगभग अब धरानबाट यहाँ 52 भनेपछि 70 किलोमिटर, 70-72 किलोमिटरको दूरी छ तराई क्षेत्रबाट यहाँ आउनको लागि। अब यहाँ स्पेसल्ली पर्यटन क्षेत्र भनेको चाहिँ हामीले एउटा चाहिँ म मेयरै नहुँदाखेरि, म नगर प्रमुख नहुँदाखेरि अवस्थामा मैले 79मा चाहिँ एउटा सिमसार क्षेत्र भनेर मेरै जग्गा र त्यहाँ साथीहरूको जग्गाबाट चाहिँ एउटा भट्टराईजी हुनुहुन्थ्यो, एउटा न्यौपानेजी हुनुहुन्थ्यो र मेरै जग्गालाई चाहिँ समेटेर ल्याएर करिब करिब 50-100 रोपनीको जग्गाको त्यहाँ आङ्कलन गरेर हेरेर अनि त्यो खोलालाई चाहिँ एउटा पानीको मूल थियो, यसलाई चाहिँ मेरो चाहिँ थिङ्किङमा अब यसलाई यसरी जान सकिन्छ है, यसलाई कमसेकम पर्यटन प्रबन्धन गर्न सकिन्छ भनेर हिजोको सपनालाई चाहिँ विपना बनाउनको लागि चाहिँ त्यहाँ हामीले हरेक अब जीविस भयो, त्यतिखेर भू संरक्षण भयो, वन कार्यालय भयो, अनि प्रदेशका माननीय भए, अन्य सङ्घसँग सबैसँग चाहिँ रिक्वेस्ट गरेर हामीले लगभग लगभग 1.5-2 करोडमा चाहिँ अनि त्यहाँले बनाएको छौँ एउटा सिमसार क्षेत्र, संसारी सिमसार क्षेत्र हामीले प्लेन पनि बनाएका छौँ। त्यहाँ 5-7वटा चाहिँ त्यो खालको एउटा देख्न सकिन्छ अथवा भन्न सकिन्छ। 5वटा के हो भन्दाखेरि तपाईँहरूलाई स्पष्ट भन्छु म, नम्बर 1मा बुद्धको मूर्ति 29 फिटको अग्लो छ।
अहिले पनि छ,
अहिले पनि छ, स्टिल छ। हामीले 5-7 वर्ष अगाडि बनाएको बुद्धको मूर्ति 29 फिटको हुँदाखेरि अब हामीलाई त्यो हेर्नको लागि त्यो उता पश्चिमको के भन्छ बुद्धको जन्मेको ठाउँ लुम्बिनी जानु पर्दैन, त्यसले एउटा धिक मर्ने एउटा बाटो छ। दोस्रो कुरा हामीले प्लेन बनाएका छौँ। प्लेन चढ्नको लागि काठमाडौँमा विराटनगर एयरपोर्ट गइराख्नु पर्दैन, एउटा धिक मर्ने खालको एउटा प्यास मर्ने खालको त्यो प्लेनभित्र चढेर हेर्न पाइन्छ, त्यो एउटा छ।
पर्दैन। ए ए ए हजुर।
दोस्रो कुरा हामीसँग त्यहाँ ताल छ होइन, अनि पोखरीहरू छन् त्यहाँ, ठुल्ठुला पोखरी छन्, त्यहाँ हामीसँग नाउ छ।
पर्यटक क्षेत्र धेरै छन्, पर्यटक क्षेत्र
त्यो नाउ खेल्नको लागि पोखराको फेवाताल जानु पर्दैन है, ती छ।
त्यहीँ छ।
अनि बहुआयामिक छ। अनि तेस्रो चौथोमा अर्को कुरा त्यहाँ चिया बगान छ। चिया बगान हेर्नको लागि इलाम जानु पर्दैन, सबै फोटो खिच्नेदेखि लिएर पर्यटनको सबै कुरा छन् त्यहाँ, चिया बगान भयो।
सबै व्यवस्था छ। हजुर।
अर्को भनेको पिकनिक खाने स्पोटहरू त्यहाँ छन् हामीसँग 5-7 वटा।
यस जनताहरूले कहीँबाट चाहिँ पाख्रिबासमा आएर चाहिँ पर्यटक क्षेत्र जाउँ भन्यो भने रमणीय क्षेत्रहरू छन् नि।
बास बास रमणीय छ। पिकनिक खानेको लागि यथेष्ट ठाउँहरू छन्। त्यस्तै गरेर अब शिवजीको मूर्ति हेर्नुलाई भक्तपुरमा जानु पर्दैन, माथि साँगा जानु पर्दैन, शिवजीको मूर्ति पनि छ त्यहाँ, लगभग लगभग 15-20 फिटको मूर्ति छ ठुलै। अनि अब अनि राईहरूको एउटा ऊ पनि छ, के भन्छ त्यो एलम्बरको छ, एलम्बर पनि छ, हामीले बनाएको छौँ, पार्क भनेर बनाएको छौँ। अनि चिडियाखाना पनि छ एउटा चाहिँ, त्यहाँ त्यो जानु पर्दैन, बागबजार के अरे बालाजु के भन्छ उसमा काठमाडौँको के त्यो चिडियाखाना छ नि जाउलाखेलमा, जाउलाखेलमा जानु पर्दैन, जे भए पनि सानोतिनो भए पनि त्यहाँ छ, हामीले बनाएर चाहिँ जाउला चिडियाखाना पनि राखेको छौँ।
कस्तो खालको यो चाहिँ? लगनखेल जाउलाखेलतिर छ।
अब भनेपछि त्यहाँ चाहिँ अहिले गिद्ध राखेको छ, एउटा ठुलो गिद्ध पनि छ, बाँदरहरू छ, ऊ विभिन्न यो मयुरहरू छ होइन।
के के छन् त्यसमा?
अनि कोही अब धेरै जङ्गली जन्तुहरू अलिक मरेको अवस्था पनि छ, ल्यायो फेरि मर्छ, फेरि ल्यायो मर्छ, त्यसलाई अलिक राम्रोसँगले सेटल हुन सकेको छैन।
चिसोको कारण
अनि त्यो चाहिँ हामीले एउटा नगरपालिकाबाट
विशेष गरेर अब ज्ञानबहादुर गुरुङज्यू नगर प्रमुखज्यू, तपाईँले विशेष गरेर तपाईँलाई यो पाख्रिबास नगरपालिका त धेरै जनप्रतिनिधिहरूले उम्मेदवार दिनका लागि, जनप्रतिनिधि बन्नका लागि, नगर प्रमुख बन्नका लागि प्रयास गर्नुभयो, तर ज्ञानबहादुर गुरुङज्यूलाई नै के कारणले किन भोट दिएर जिताउनु भयो? जितेर तपाईँले पाख्रिबासलाई के दिनुहुन्छ? गर्नुहुन्छ?
अब नम्बर एक त मेरो अब मलाई जिताउनको लागि मेरो पहिचान र मेरो सामाजिक हिजोको एक्टिभिटी चाहिँ हेरेर नै अब मलाई जनताले जिताए।
जिताउनु भयो।
एउटा कुरा त अब सबैलाई म जनतालाई धन्यवाद दिन चाहन्छु होइन। अब के गर्ने, कसरी जान सकिन्छ भन्ने सवाल चाहिँ मुख्य कुरा बजेटमा भर पर्छ। अब जतिसुकै खोकेर हिँडे पनि अहिले म भन्छु, यो अहिलेको 79 सालको यो निर्वाचन भयो, 753 पालिका सबैलाई, म मात्रै भन्दिनँ, हामी अभागी।
हजुर।
किन अभागी भन्दाखेरि 753 पालिकाको मेयर, उपमेयर लगायत वडाध्यक्षहरू अभागी। किनभने अहिले सबै बजेटहरू सब काटिएर आएको छ, बजेट प्रशस्त छैन, माग्न गयो भने बजेट छैन भन्छन् मन्त्रीहरूले, सबै बजेट काटिदिएको अवस्था छ।
सब काटिरहेको छ।
त्योभन्दा अघिल्लो कार्यकालमा, हामीभन्दा अघिल्लो कार्यकालका साथीहरूले चाहिँ त्यो बजेट कहाँ लग्यो कहाँ लग्यो गरेर आत्तिएको अवस्था थियो, प्रशस्त आउँथ्यो, बजेट आउँथ्यो।
त्यत्रो बजेट
अनि चाहिँ त्यही भिउटारो बनायो, कता के बनायो कता के बनायो, यो खालको परिस्थिति थियो होइन।
अहिले चाहिँ छैन। के भएर यस्तो अवस्था आयो होला त?
अब हुन त देशमा के छ र, सबै इन्डियाबाट ल्याउनुपर्छ सामान, यो सियोधरी स्याउधरी अनि अब प्याजधरी अब इन्डियाबाट ल्याउनुपर्छ, अब लसुनहरू सबै अब के अरे चाइनाबाट ल्याउनुपर्छ, स्याउ चाइनाबाट ल्याउनुपर्छ। यो देशमा उत्पादन के छ र?
केही छैन।
अब यो देशमा आशाजनक भनेको नेताबाट 5 पैसाको आशा छैन यो नेताहरूबाट है।
छैन।
नेता यो प्रदेश खारेज गरे हुन्छ, राष्ट्रिय सभा खारेज गरे हुन्छ, यो समन्वय पनि मैले काम देखिनँ। यो सबै यो के भन्छ यो सङ्घ प्रदेश यो माननीय वार्ता भयो यो देशको लागि, खाइदेऊ भयो, यो खाइदेऊ भयो है, देश डुब्यो।
सङ्घ प्रदेश खाइदियो भयो, देश डुब्यो, झन् भोकमरी लाग्ने हो।
अनावश्यक रूपमा यो भत्ता दिने काम, अनावश्यक रूपमा कर्म के अरे यो जनप्रतिनिधिलाई तलब दिने कामबाट मुक्त हुनुपर्छ। स्थानीय निकाय भनेको कस्तो हुनुपर्छ भन्दाखेरि पार्टीबिन हुनु पर्यो है, दलबिन हुनु पर्यो, स्वतन्त्र रूपमा उठ्नुपर्छ, स्क्रिनिङ भएर आउँछ, त्यस्तो व्यक्तिले उसलाई फुल पावर हुनुपर्छ, अनि मात्रै स्थानीय तहमा डेभलपमेन्टको कुराहरू अगाडि बढ्न सक्छ। नत्र भने यहाँ बहुमत भन्यो, यहाँ अल्पमत बन्यो, तानातान बन्यो, म यो पार्टीको बन्यो त्यो पार्टीको बन्यो, यो जिन्दगीमा विकास नेपालमा हुँदैन।
त्यो स्याहार्दा स्याहार्दै विकास बन्द। विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेतामा तपाईँलाई उत्कृष्ट नमुना देशको परिवर्तन र विकास कसले गर्छ र ज्ञानबहादुर गुरुङ पाख्रिबास नगर प्रमुखज्यूलाई चाहिँ कुन चाहिँ नेता र के कारणले मनपर्छ?
यो 100% कुनै ठिक छैन, कुनै ठिक छैन।
कुनै ठिक छैन, कुनै ठिक छैन। के कारणले? अरूले त मन पराउँछ नि त नि,
जमाना कहाँ पुगिसकेको छ अहिले। यी बुढाहरूले मोबाइल खेलाउन राम्रो जान्दैनन्, हामी नै अब अवस्था आइसकेको छ।
जान्दैन?
अहिलेको मोडर्न युगमा देश कहाँबाट कहाँ पुगिसकेको छ। अहिले प्रधानमन्त्री चलाउँछु भनेर राष्ट्र चलाउँछु हाँक्छु भनेर हुन्छ कहीँ?
हुँदैन।
त्यो सम्भवै छैन। अहिले कहाँबाट कहाँ मिटिङ र बैठक गर्नुपर्ने, तर्क वितर्क गर्नुपर्ने, त्यसका टेक्निकल कुराहरू, त्यसका टेक्नोलोजीहरू कहाँबाट कहाँ पुगिसके, सेमिनार र बैठक गरेर मात्रै हुनेवाला छैन। कमसेकम स्पोर्टमा गएर, फिल्डमा गएर के गर्नुपर्ने त्यो कुरा बुझ्नुपर्छ। हामीसँग आउनुपर्छ उनीहरूले, त्यो मन्त्री लेभल होस् कि प्रधानमन्त्री होस् कि ग्रास लेभलमा गएर त्यहाँको चाहिँ यथेष्ट कुराहरू के गर्दा विकास गर्न सकिन्छ भन्ने खालको चाहिँ हामीसँग बुझ्न आयो भने बरु हामी सिकाएर पठाइन्छौँ।
विशेष गरेर अब अन्तिममा स्वदेश विदेश सम्पूर्ण जुन ज्ञानबहादुर गुरुङज्यूले यहाँको पाख्रिबासको परिवर्तन विकासका लागि के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, सम्पूर्णलाई जुन छ, तपाईँ चाहिँ जनताहरूले अन्तिममा सन्देश सुझाव विचार के भन्न चाहनुहुन्छ?
अब धन्यवाद। अब पाख्रिबास नगरपालिकामा आउनुभयो, विकासको लागि के गर्न सकिन्छ भन्नेको प्रश्न उठ्दै जाँदाखेरि अब हो
अनि जनताहरूलाई चाहिँ सन्देश सुझाव हजुरलाई जुन भोट दिएर जिताउनु भयो, तपाईँले चाहिँ के दिनुहुन्छ भन्ने विचार हजुर, सन्देशहरू विचार।
सबैभन्दा राम्रो, सबैभन्दा सन्देश भनेको नम्बर 1 भ्रष्टाचार।
भ्रष्टाचार हजुर।
भ्रष्टाचार गर्नु हुँदैन भन्ने मेरो मान्यता हो, त्यो एउटा कुरा। पार्टीको हिसाबले एकले अर्कालाई हेर्नु हुँदैन। सबै सरमान्य, सबै सरपक्षी सबै एउटै हो भन्ने सोच्नु पर्यो। र माथिबाट बजेट हाल्दाखेरि पनि यो यसलाई यो त्यसलाई भनेर छुट्याएर दिनु भएन है।
यहाँ के आवश्यक छ त्यो गर्ने हो।
के आवश्यकता छ? हामीले यो कस्तो छ भने हामीले माग गरेको आधारमा भन्दा पनि कमसेकम त्यो सरकारले माथि केन्द्र होस् चाहे माथिको चाहिँ प्रदेश होस्, तिनीहरूले हरेक ठाउँको चाहिँ बस्ती स्थिति बुझेर त्यहाँको चाहिँ सर्वे गरेर कुन ठाउँमा कस्तो आवश्यकता छ अनि विकासको मोडलहरू कसरी जान सकिन्छ भनेर गरियो भने त्यसले एउटा केही आधारहरू टेक्लान् होइन, केही जालान्। नत्र भने यो देशमा जतिसुकै जुनसुकै मेयर आए पनि, जुनसुकै मन्त्री आए पनि, जुनसुकै प्रधानमन्त्री आए पनि चाहिँ खतम छ।
उस्ताको थियो।
अब यो देशमा मैले अलिकति आशा भनेको चाहिँ मैले भन्छु है, त्यहाँ दुई तिनवटा कुरा, तिनवटा चारवटा कुराहरूमा मैले यहाँ अलिकति आशाको कुरा। अब नम्बर एक भनेको यो अरुण थर्डको जुन हाइड्रो पावर छ त्यो अब राम्रोसँगले सक्सेस भइदियो र मार्केटिङमा त्यसको कुनै दुविधा भइदिएन भने त्यो राज्यको लागि एउटा नम्बर 1 फाइदा हो त्यो है।
हजुर फाइदा छ।
दोस्रो पेट्रोलियमको जुन दैलेखमा अहिले चाहिँ उत्खनन हुँदैछ त्यो पेट्रोल उत्पादन भइदियो र त्यहाँबाट उत्खनन गरेर चाहिँ निकाल्न सक्यो त्यो भने त्योबाट राज्यलाई एउटा ठुलो फाइदा होइन हुन्छ।
देश कायापलट हुन्छ यति भर।
अर्को यो देशमा बाँदरलाई कहाँ पठाउनु पर्ने हो, विदेश पठाउनु पर्ने हो कि त्यसलाई घाँटी निमुट्नु पर्ने हो, यो त्यो सरकारले जटिल समस्या।
पाखरिबासमा समस्या छ, जटिल समस्या छ।
आज त्यसले पब्लिक जनताको घरबास उठाएको अवस्था छ। त्यो मन्त्रीलाई के थाहै पनि छैन, प्रधानमन्त्रीलाई के पनि थाहा छैन है।
नगर प्रमुखलाई त्यसको पीडा थाहा छ, समस्या यहाँ आउँछ।
पीडा थाहा छ हामीलाई थाहा छ, वडाध्यक्ष हामीलाई थाहा छ, जनतालाई थाहा छ है। अब एकचोटि मन्त्रीलाई गाउँमा गएर बास बसाउनु पर्छ नि थाहा हुन्छ है।
उहाँका लुगा काम हुन्छन्।
त्यो एउटा कुरा भयो। अनि अर्को भनेको हाम्रो अब जति पनि छन् यो सबै ब्लकेज के गर्नुपर्छ भन्दा अब यो देशमा सिमेन्टको जङ्गल बनाउनु हुँदैन।
हो
हाम्रो स्थानीय र मेटेरियल्स कच्चा पदार्थलाई प्रयोगमा ल्याउनु पर्यो होइन।
पऱ्यो पऱ्यो हजुर।
हाम्रो ढुङ्गा माटोको भवन बनाउनु पर्छ। हाम्रो सामुदायिक वनमा चाहिँ विशाल विशाल जङ्गलहरू 100 वर्ष 2 वर्ष अगाडिका जङ्गलहरू छन्, तिनीहरूलाई सही ठाउँमा हाम्रा चाहिँ सरकारीदेखि लिएर विभिन्न सङ्घ संस्था बनाउनको लागि ती स्रोत साधनहरूलाई प्रयोगमा ल्याउनुपर्छ। यो इन्डियाबाट रड ल्याएर, फलाम ल्याएर, यो सिमेन्टी अर्काको एउटा चाहिँ कुनै उद्योगको ल्याएर सिमेन्टी ल्याएर यो अन्यत्र गरेर दुनियाँ गरेर नौटङ्गी गरेर युरोपियन स्टाइलले देश चल्नु हुँदैन।
नेपाल झन् गरिब हुन्छ कि आफ्नै देशमा उत्पादन गर्नु पर्यो।
यो हो कमसेकम आफ्नो स्रोत साधन के छ त्यसलाई नै पहिचान गरेर त्यसलाई बनाउन सकियो भने देशमा अलिकति के अडिएला, नत्र भएको प्याज किन्नु पनि विदेश जाने, चिनी किन्नु पनि विदेशै जाने हो भने यो देशमा अनि मन्त्री पाल्ने अनि सांसद अनि यो प्रदेश पाल्ने, यो सबै पालेर जाने हो भने, पार्टी पाल्ने छैन भने यो देशमा अब यो अरू के के उद्योग बेच्नु पर्यो, के के कुन कुन जिल्ला बेच्नु पर्ने भोलि गरी यिनीहरूले बेच्छन् पनि।
सस्तो हुन्छ भन्दै पार्टी पाल्दै ठिक्क बेच्छन् भने अन्तिममा जनतालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुर पाख्रिबासबाट?
अब जनतालाई चाहिँ मेरो अब शुभकामना, सबैको सुस्वास्थ्यको शुभकामना, विकासको अब अवसरहरू त यही हो।
तपाईँलाई जुन भोट दिएर जिताउनु भयो फेरि पनि दिनुहुन्छ होला उहाँहरूले।
हामी लडिरहेको छौँ। म चाहिँ विवादरहित हिसाबले 10वटै वार्डमा मेरो सबैलाई शुभेच्छा गर्दछु। मैले पार्सिलिटी भनेको कुनै यो पार्टीको त्यो पार्टीको भनेर म गर्दिनँ। त्यसले गर्दाखेरि मान्छे स्वेच्छाचारी, मैले यी जन्मेको, मैले यहीँ मर्नुपर्छ, मेरो लागि सबै दाजुभाइ छरछिमेकी इष्टमित्र सबै हुन्। र विकास भन्ने कुरामा चाहिँ कस्तो हो भने माथिको मुहान राम्रो आइदियो भने मैले जस्ताको तस्तै अन the टेबलमा राखेर वडाध्यक्षज्यूहरूलाई मजासँगले बजेट यति आएको छ भनेर दुई पैसा पनि नलुकाइकन पारदर्शी ढङ्गले देखाइदिने हो, गर्ने त्यो। अब भिजन भनेको चाहिँ अब अलिक बजेट आइदियो भने चाहिँ कमसेकम केही गरौँला भन्ने चाहिँ थियो, तर थोरै बजेट हुन्छ, थोरै बजेट आएपछि त्यो भिजन पनि सबै तुएरै जाँदो रहेछ। समस्या यो छ, केही हुँदैन।
थोरै बजेटले केहीले पनि पुग्दैन भन्ने हजुरको सन्देश छ।
सन्देश छ त्यही हो।
हवस् त न्युज 99 विशेष गरेर यहाँको पाख्रिबास नगरपालिकाको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र अन्यमा विशेष गरेर पर्यटक क्षेत्र सम्पूर्णमा भएका विकासका योजना, उपलब्धि, नीति तथा कार्यक्रम पाख्रिबास नगरपालिका नगर प्रमुख ज्ञान बहादुर गुरुङजीले राखिदिनु भएकोमा मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद, thank you, thank you, हस्, thank you.
हवस् त, thank you very much.